यो सरकारले राजीनामा दिएर को प्रधानमन्त्री बन्ने?
सुकुम्बासीलाई एउटा ठाउँमा लगेर, निश्चित ठाउँमा लगेर राखिदिने, पहिला घर बनाएर राखेर मात्रै सुकुम्बासीलाई हटाउने हो।
तपाईँ प्रधानमन्त्री बन्ने हो?
यिनी अहिलेका सुरक्षाकर्मी नेपाली जनतालाई मात्रै हान्न त जानेका छन्। यहाँ फेरि एउटा मेसिन बनाउन जान्दैनन्, एउटा राइफल बनाउन जान्दैनन्। अर्काका देशका पठाइदिएका मेसिनहरू ल्याएर यहाँ पटापट बजाएर नेपाली जनतालाई दुःखमाथि दुःख दिएका छन्। फेरि उनी पनि गरिबकै छोरा हुन्, गरिबले गरिबलाई मार्छ भनेको त्यहाँदेखि देखिरहेछ।
ओहो, यो भएछ यार, खोलिरहेको छ।
यो द्वन्द्व कसले फैलाइरहेछ
कता भएछ?
फैलाइरहेछ त यो अब कल्चरको नाममा राजनीति गर्नेहरूले फैलाइरहेछ, जातका नाममा राजनीति गर्नेहरूले फैलाइरहेछ। 35 वर्षसम्म उनीहरूले केही पनि गरेनन् भनेर आफूले त्यो टार्नु भएन नि सर। हामीले त वडा अध्यक्ष नजित्नेलाई पनि, वडा सदस्य नजित्नेलाई पनि अब देशमा केही गर्छन् भनेर हामीले सांसद बनायौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ।
को को हुन्छ नि त्यो खुलाइदिनु न नाम, वडा सदस्य नजित्ने।
किन नाम खुलाउने तपाईँको राजसभाको
तपाईँले भन्दै हुनुहुन्छ त्यो खुलाइदिनु न।
वडा सदस्य नजित्ने कसलाई चाहिँ मन्त्री बनाउनु भयो तपाईँहरूले?
किन मन्त्री बनाएनौँ त हामीले?
भोट तपाईँले भनेपछि रासोपालाई हाल्नु भएको थियो।
हामीले मन्त्री बनाएनौँ। हजुर,
भोट तपाईँले रासोपालाई हाल्नु भएको थियो।
एकदम यता शीघ्र रूपमा भोट हालियो।
अनि के भयो?
यो भोट हाल्नको लागि मेरो दाईहरू पनि विदेशबाट आउनुभयो। मेरो दाईहरूले पनि आमा बुवा योचोटि
तपाईँले गल्ती गर्नुभएछ त वडा सदस्य नजित्नेलाई भोट हालेर।
गल्ती, एकचोटि त चान्स हेर्नु पर्यो त, एकचोटि चान्स हेर्नु परेन केही भइहाल्छ कि भनेर हामीले
चान्स हेरिसक्नुभयो त राजीनामा माग्नु पर्ला नि त तपाईँहरूले।
राजीनामा मागिरहेछौँ त हामीले। यता शीघ्र यो सरकारका छन् त, जुन गोल्डेन सरकारहरूले यथाशीघ्र रूपमा राजीनामा दिनुपर्छ।
कसको कसको राजीनामा माग्न आएको भन्नुहोस्। को को?
यदि राजीनामा दिने होइन भनेपछि यहाँ सडकमा आउनु पर्यो, माइती घरमा आउनु पर्यो, यहाँ पीडितको आवाज सुन्नु पर्यो। हिजो धनीको महलदेखि सुरु गर्छौँ भन्नेहरूले आज गरिबको झुपडीदेखि सुरु गरेका छन्। पहिला मान्छे बिमारी भयो भने बिमारको ट्रिटमेन्ट गर्ने हो, त्यो काम रोक्छ भनेर त्यसको उपचार गर्ने हो, त्यसपछि मात्रै अपरेसन गर्ने हो। यहाँ चाहिँ कस्तो भन्नाले अब न्याय नपाएका अरू त मेन्टल मानसिक सामाजिक टर्चर भएर माइती घरमा आएका र अर्काको ब्यानर पनि चुटालिदिने, यो पीडितको छोरा मान्छेको खुट्टा छोरा मान्छेले तान्छ भने जस्तै पीडितको खुट्टा पीडितले तानिरहेको छ यो माइती घरमा।
यो माइती घरमा यति मान्छे के कारणले आएको होला?
माइती घरमा अहिले देख्नु भएन, अहिलेको सरकारले 100 दिनको काम राम्रो भएर माइती घरमा जम्मा भयो। तपाईँ यसरी बुझ्नु न,
सरकार असफल भयो तपाईँले भन्नु
भएन त अनि सफल भइदिएको भए यत्रो मान्छेहरू आउँछ
ए 100 दिनमै सरकार असफल।
भयो नि सर। यो
होइन,
35 वर्ष नसकेको काम 100 दिनमा तपाईँलाई सफल भएर गरेर देखाइदिनु।
सरकार कसरी गरे होइन? पहिला तपाईँहरू मिडियाले हुकुमवासी हुन् भन्नुहुन्थ्यो त होइन? के सुकुम्बासी चस्मा नलाएको हुनुपर्ने, सुकेको हुनुपर्ने, नाङ्गै हिँड्नुपर्ने, सुकुम्बासीले च्यातिएको लाउनु पर्ने होइन?
नाङ्गै हिँड्नु, नाङ्गै होइन, पत्रकारहरूले त्यही भन्छ, नाङ्गै हिँड्नु न।
त्यही भन्दाखेरि अहिले सुकुम्बासीको अवस्था के भयो, के भइरहेछ? तपाईँहरू जस्तो
सबैले भन्ने पत्रकारलाई तपाईँ प्रश्न गर्न आउनु भएको कि हामीले भन्यौँ हाम्रो अनुहार निहाल्नु भएको छ तपाईँले।
पत्रकारलाई होइन, तपाईँहरूले तपाईँ के त अरूले केही पत्रकारले
अरूले भने भन्नु न, केही पत्रकारले भने तपाईँ भन्दै हुनुहुन्छ हामी हो सोमालिया भन्नु न।
भने नि तपाईँ एउटा नराम्रोले गर्दा सबैलाई नराम्रो बनाइदिन्छ त।
हो
त्यो समग्र रूपमा हामीले तपाईँहरूको नाम दिने नमिल्ने।
त्यसरी भन्नु न, तपाईँहरू पत्रकारहरू भन्दा के हुन्छ?
अरू भन्दा नि तपाईँ मात्रै पर्नुभयो, अरू भन्नाले उहाँहरू पनि त पर्नुभयो होला त। अब तपाईँको अहिले फेरि हेर्नु, घर घडेरी पनि दिया छैन। सुकुम्बासी होल्डिङ सेन्टरमा राख्यौँ भनेर गोल्डेन सरकारले 100 दिनको चुर्लुम्म पानीमा डुबाए।
मिलाउँदै गर्नु पर्यो।
त्यही हो 100 दिनको उपलब्धि। नेपालमा बहुभाषी भएका व्यक्तिहरूलाई त जुनसुकै तपाईँ मधेसी हुनुहुन्छ, कोही मुस्लिम छ, कोही दलित समुदाय होला, कोही मगर समुदाय होला, उनीहरू आफ्नो हिसाबमा बाँच्न दिनु पर्यो त। के हो त मानव अधिकार भनेको? के हो त मानव अधिकार हनन गर्ने हो?
अब फेरि उता पनि एक दुईजनाको अब प्रहरीले गोली हानेर निधन भइसक्यो।
भदौ 23 गते आन्दोलन हुँदाखेरि 25 जना मरे 23 गते होइन, 24 गते 78 जना पुगेका हुन्। 23 गते मर्दाखेरि गृहमन्त्री प्रधानमन्त्रीले पुराना चोरहरूले यथाशीघ्र रूपमा राजीनामा दिएका थिए। यिनीहरूले पनि अहिलेको रक्षा आर्मी त चल्ने सबैभन्दा ठुलो आर्मीको त रक्षा मन्त्री हुन्छ, रक्षा मन्त्री त प्रधानमन्त्रीले कब्जा गरेर राख्नुभएको छ। कि रासोपाको सरकारमा प्रधानमन्त्री हुन रक्षा मन्त्री हुन लायक कोही पनि छैनन् भनेपछि गृहमन्त्रीले भन्नु पर्यो, नत्र हामी सडकदेखि मान्छे पठाउँछौँ, किन त्यो कब्जा गरेर राख्ने होइन भनेपछि यो त आदेश प्रधानमन्त्रीले दिनुभएको होला नि, होइन र? प्रहरीबाट भएपछि त गृहमन्त्रीको राजीनामा माग्ने हो। यो रक्षा मन्त्रीको त प्रधानमन्त्रीले नै रक्षा मन्त्री कब्जा गरेर राख्नुभएको छ, उहाँले दिनुपर्ने राजीनामा। के 77-78 जना मात्रै मान्छे मरे हो, 2 जना मान्छे मरे होइन, सुकुम्बासी 5 जना मरिसकेको छ। चुटाल चुटाल भइरहेको छ यहाँ। पहिलो कुरो यहाँ पीडितलाई न्याय भन्दा पनि माइतीहरूलाई न्याय चाहिएको छ। हेर्नु।
तपाईँ हामीले बुझ्नुपर्छ होइन। त्यो माइती घरमा कहिलेसम्मको यस्तो जियाजाति हुन्छ कुनै?
माइती घर त रमिता देखाउने ठाउँ हो नि, खासमा पीडित आउने होइन, यो चाहिँ रमिता हेर्ने ठाउँ हो क्या।
यहाँ चाहिँ कस्तो भन्नाले अब न्याय नपाएका अरू त मेन्टल मानसिक सामाजिक टर्चर भएर माइती घरमा आएका र अर्काको ब्यानर पनि चुटालिदिने, यो पीडितको छोरा मान्छेको खुट्टा छोरा मान्छेले तान्छ भने जस्तै पीडितको खुट्टा पीडितले तानिरहेको छ यो माइती घरमा।
यो माइती घरमा यति मान्छे के कारणले आएको होला?
माइती घरमा अहिले देख्नु भएन, अहिलेको सरकारले 100 दिनको काम राम्रो भएर माइती घरमा जम्मा भयो। तपाईँ यसरी बुझ्नु न,
सरकार असफल भयो तपाईँले भन्नु।
भएन त अनि सफल भइदिएको भए यत्रो मान्छेहरू आउँछ
ए 100 दिनमै सरकार असफल।
भयो नि सर। यो
होइन,
35 वर्ष नसकेको काम 100 दिनमा तपाईँलाई सफल गर्ने देखाइदिनु पर्यो।
सरकार कसरी 35 वर्षसम्म उनीहरूले केही पनि गरेनन् भनेर आफूले त्यो टार्नु भएन नि सर। हामीले त वडा अध्यक्ष नजित्नेलाई पनि, वडा सदस्य नजित्नेलाई पनि अब देशमा केही गर्छन् भनेर हामीले सांसद बनायौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ।
को को हुन्छ नि त्यो खुलाइदिनु न नाम वडा सदस्य नजित्ने।
किन नाम खुलाउने तपाईँको राजसभाको
तपाईँले भन्दै हुनुहुन्छ त्यो खुलाइदिनु न।
वडा सदस्य नजित्ने कसलाई चाहिँ मन्त्री बनाउनु भयो तपाईँहरूले?
किन मन्त्री बनाएनौँ त हामीले?
भोट तपाईँले भनेपछि राजसभालाई हाल्नु भएको थियो, भोट तपाईँले राजसभालाई हाल्नु भएको थियो,
हामीले मन्त्री बनाएनौँ। हजुर एकदम यता शीघ्र रूपमा भोट हालियो।
अनि के भयो?
यो भोट हाल्नको लागि मेरो दाईहरू पनि विदेशबाट आउनुभयो। मेरो दाईहरूले पनि आमा बुवा योचोटि
तपाईँले गल्ती गर्नुभएछ त वडा सदस्य नजित्नेलाई भोट हालेर।
गल्ती एकचोटि त चान्स हेर्नु पर्यो त, एकचोटि चान्स हेर्नु परेन केही भइहाल्छ कि भनेर हामीले
चान्स हेरिसक्नुभयो त राजीनामा माग्नु पर्ला नि त तपाईँहरूले।
राजीनामा मागिरहेछौँ त हामीले। यताशीघ्र यो सरकारका छन् त जुन गोल्डेन सरकारहरूले यथाशीघ्र रूपमा राजीनामा दिनुपर्छ।
कसको कसको राजीनामा माग्न आएको भन्नुहोस्। को को?
यदि राजीनामा दिने होइन भनेपछि यहाँ सडकमा आउनु पर्यो, माइती घरमा आउनु पर्यो, यहाँ पीडितको आवाज सुन्नु पर्यो। हिजो धनीको महलदेखि सुरु गर्छौँ भन्नेहरूले आज गरिबको झुपडीदेखि सुरु गरेका छन्। पहिला मान्छे बिमारी भयो भने बिमारको ट्रिटमेन्ट गर्ने हो, त्यो काम रोक्छ भनेर त्यसको उपचार गर्ने हो, त्यसपछि मात्रै अपरेसन गर्ने हो।
यो सरकारले राजीनामा दिएर को प्रधानमन्त्री बन्ने?
पीडितलाई सुकुम्बासीलाई एउटा ठाउँमा लगेर, निश्चित ठाउँमा लगेर राखिदिने, पहिला घर बनाएर राखेर मात्रै सुकुम्बासीलाई हटाउने हो।
तपाईँ प्रधानमन्त्री बन्ने हो?
यिनी अहिलेका सुरक्षाकर्मी नेपाली जनतालाई मात्रै हान्न त जानेका छन्। यहाँ फेरि एउटा मेसिन बनाउन जान्दैनन्, एउटा राइफल बनाउन जान्दैनन्। अर्काका देशका पठाइदिएका मेसिनहरू ल्याएर यहाँ पटापट बजाएर नेपाली जनतालाई दुःखमाथि दुःख दिएका छन्। फेरि उनी पनि गरिबकै छोरा हुन्, गरिबले गरिबलाई मार्छ भनेको त्यहाँदेखि देखिरहेछ
ओहो यो भएछ यार, खोलिरहेको छ।
यो द्वन्द्व कसले फैलाइरहेछ?
कता भएछ?
द्वन्द्व कसले फैलायो?
त। यो अब कल्चरको नाममा राजनीति गर्नेहरूले फैलाइरहेछ, जातका नाममा राजनीति गर्नेहरूले फैलाइरहेछ होइन र भाषाको नाममा राजनीति गर्नेहरू। नेपाल देश भनेको बहुजाति, बहुभाषी र बहु सांस्कृतिकको देश हो त।